So right, good morning guys. हामीले सामानहरू सबै झिकेर यता राख्यौँ, किनकि बाइक लिएर जाने भनेको पोहोर हामीले पहिलाचोटि आउने बेला बाइक लगेर गएको थियो होइन त्यो ठाउँमा। अनि बाहिर हेर्ने मान्छे पो थियो त यहाँ भर गर्नुहुन्न, बाहिर यत्तिकै राख्नुहुन्न, अब हाम्रो हेर्ने मान्छे छैन। अनि यसो सोच्यो होइन बाइक यहीँ राखिदिउँ, यो काम छैन भनेर। अब हामी गाडीमा ताजमहल जान्छौँ अनि 1-2 बजीतिर हिँडिन्छ होला सायद यहाँबाट। अनि 4-5 घन्टा, 4 घन्टाको छ बाटो म्याक्सिमम् दिल्लीसम्मको। दिल्लीसम्मको फुल हाइवे हो, अस्तिको हाइवे जस्तै होइन। अनि बाइकहरू त सबै रेडी भइसकेको छ। बाइक चाहिँ हामीले सर्लक्क यहाँ राखिदिइसकेका छौँ सर्लक्क दामी तरिकाले। अनि अब हामी यहाँबाट सिधै ताजमहल हेर्छौँ अनि टाक्कल टुकुल हेरेर चाहिँ हामी दिल्लीतर्फ निस्किनु पर्ने हुन्छ। अनि अरू त के भन्नु छ र, त्यही नै हो गाइज। अनि सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज दिल्लीको हाइवे राइड, अब नेपालमा बस्ने मान्छेलाई हाइवे भनेपछि त वा हुन्छ नि त, यहाँको मान्छेलाई पाहाड भने जस्तो, नेपालको मान्छेलाई अब हाइवे वा भने जस्तो। अब त्यो हाइवे हेर्नको लागि चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो अब हामी यहाँ ब्रेकफास्ट गरेको, बिहान 6 बजी उठ्ने भनेको उठ्नै सकेन। अनि अब टक्क लाएर अनि यहाँ अलिअलि ब्रेकफास्ट गरेर हामी निस्किन्छौँ है त गाइज। गाइज हामी चाहिँ निस्किसक्यौँ। सुरक्षा चाहिँ अगाडि बसेछिन् गाडी लाउनु भएर, गिनी चाहिँ यहाँ बसेछिन्। सर्लक्क हामी सेतो गाडीमा ताजमहलतिर जाँदैछौँ। वाह, दुध उचाल्दैन त्यत्रो बरु। अपना घोड़ा गाड़ी का प्राइस क्या है?
घोड़ा गाड़ी का प्राइस बताओ भैया जी।
क्या?
200। और इसका 100 रुपीज। सारा घुमा के चलेगा चारों जगह। यहाँ का Meena Bazaar, mini Taj Mahal, leather factory, sweet market, सारा घुमा के लास्ट में ताजमहल।
नहीं नहीं, हमें सिर्फ ताजमहल ही जाना है।
आपका मर्जी है, चाहे सीधा जाइए चाहे घूम के जाइए, 100 रुपीज है। ओके।
नहीं तो एक 3 बंदे का 100 रुपीज।
गिनी आओ जाम।
हाँ।
तीन का।
All of you.
Okay.
15 रुपियाँ भन्थ्यो।
हाँ, 15 रुपियाँ हर खुजुरा हर।
होइन कि भनेको 10 10 10 भन्थ्यो कि दाइले, 30 रुपियाँ भन्थ्यो।
हाँ, हमको मालूम है, हमने वीडियो देखा था, 10-10 में वो पूरा घूमे था।
हैं?
10-10 रुपये में, हाँ, ताजमहल तक।
ऐसा होगा, वो कुंभ का मेला गया होगा 10-10।
नहीं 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 नहीं,
वो कुंभ का मेला होगा।
गाड़ी का रेट है अंदर से।
10-10 में नहीं होगा। ल चलो 20-20 कर देंगे।
घोड़ा में जाना है?
हाँ, 20-20 कर दोगे?
घोड़ा में थोड़ा लेट होगा ना।
अरे 2 मिनट लगेगा, जल्दी।
चलो ठीक है, इस गाड़ी में जाएंगे।
घोड़ा गाड़ी में जाना है, घोड़ा गाड़ी में चले जाइए।
ल जानो चलो।
घोड़ा गाड़ी यहाँ का मुगल सवारी है।
अच्छा नहीं नहीं,
बैठे जाना है तो। यहाँ का मीना बाजार बहुत फेमस है, जाने का।
नहीं नहीं, क्या मिलता है उधर? सब
मीना बाजार में बैम्बू साड़ी, बनाना साड़ी, पाइनएप्पल साड़ी।
साड़ी मिलता है?
हाँ, 100 ग्राम
तो खाना मिलता है क्या पाइनएप्पल बनाना?
हैं?
खाने का हाँ, ठीक है, thank you.
नहीं है, हमारा लेना पड़ता है।
जानुपर्छ क्या यार मीना बजार?
चलना, घूम के चलना सर।
क्या?
घूम के चलना, सीधा चलना।
सीधा चलना है।
घूम के सीधा चलो,
चलो घूम के, घूम के ले जाओ।
मीना बाजार, लेदर मार्केट।
नहीं नहीं, उधर नहीं जाना है तो फिर इधर रास्ते पर घुमा कर ले जाओ, उधर बाजार पर मतलब टाइम नहीं है।
पैसा वही है 100।
कितना दूर है? ठीक है, कितना दूर है?
पास में 1 किलोमीटर।
मीना बजार जाऊँ न त, कस्तो रहेछ हेर। ल है, मीना बजार जाँदैछौँ आमा।
ए कति अनानेको नि यार, रिसै उठ्ने यार।
पुरा मीना बजारमा साडी किनिदिनु न, बनारसी।
बनारसी बनाना सारी और पाइनएप्पल राशि ए सासी।
तोडो ना दिल मेरा। मेरो गीत मन पऱ्यो होइन आजकल? अरे भाइ, तिमीलाई मन पऱ्यो होइन साथी? मन पऱ्यो होइन? ल गर।
भैया 100 रुपये बोल के ज्यादा मत लेना, ठीक है?
नहीं सर, पूरा घुमा के छोड़ेगा तो भी 100, सीधा जाएंगे तो भी 100।
100।
जसरी पनि 100 रे के।
अच्छा, तुम बहुत अच्छे हो आदमी हो यार। यहाँ चाहिँ बार्गेनिङ वाला चाहिँ हल्का मजा आउने अब।
मीना बाजार
बुझ्दै छ बाटो।
कुरकुरी यहीँ छोड्दै जस्तो त लाहा मलाई, तर के हामी कन्फ्युजिङ भइदियो यहाँबाट भित्र जान्न भने खान गरे दाइले। अँ सय जाने ढाँटिदिने यार, ढाँटिदिने अनि जबरजस्ती फोर्स गर्ने क्या यार, फोर्स एकदम फोर्स गर्ने यार। मा यिनीहरूको फोर्स पछि नलागौँ है इन्डियामा, स्क्याम भइन्छ फेरि स्क्याम। हामी त झन् क्या गर्न आए?
चप्पल जूते के ऊपर पहना है।
तो दूसरा बंदे तो 5 रुपये बोला था।
नहीं, इनको पर वो पैसा होगा पुराना।
हाँ? नहीं, उसने तो 5 रुपये बोला।
20 का मिलेगा?
5 रुपये बोला था उसने।
नहीं, कोई नहीं बोलेगा भाई।
हाँ, 5 रुपये बोला था इसने सही में।
ऐसा करो, क्या जाने हो?
हाँ?
क्या जाने हो?
हाँ?
कितने जाने हो आप?
क्या?
कितने जाने हो?
तीन तीन।
20 रुपये दे दो।
वो 5 रुपये बोल रहे थे, 15 रुपये होगा।
अरे 20 5 कहाँ से लाएंगे? लो।
ओए 15 20 रुपये है, 20।
20 रुपियाँ देऊ त, अँ त नि क्या छोडिदेऊ नि त, अनि स्क्याम हान्यो अब के गर्ने त नि।
नहीं, अब तो 500 में आ चुके, अब कहाँ जाओगे?
20 रुपियाँ।
बाहर से इधर तक रिक्शा आ सकता है?
रिक्शा यहीं तक आएगा।
हमें तो बाहर ही छोड़ दिया, स्कैम कर दिया यार।
हाँ, ऐसा पुलिस ही नहीं जाने दूंगी।
है ना?
अरे हाँ, सॉरी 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 सॉरी।
20 बोल के फिर 30 ले गए, बहुत दिनुभयो गाइस।
यस्तो हुन्छ क्या यार छिनछिनमै।
आँखा चाहिँ माल खायो भने जस्तो हेर्दा हेर्दै मुत्दिन्छ नि त आँखामा। गाइस फाइनल्ली हामी चाहिँ ताजमहल गाइस हाम्रो टिकट काट्यौँ। यहाँ इन्डियनलाई 50 रुपियाँ रे, हामीलाई नेपालीलाई सिर्फ 3 आवर रे होइन। 50 रुपियाँमा चाहिँ ए 500 कति रुपियाँमा चाहिँ टाढाबाट हेर्ने रे, 700 काट्यो भने भित्रै उतै उसमा जान पाउने भन्ने बनाएको छ होइन। यहाँ त यिनीहरूको मान्छेको त कुरै कुनै केही नै नपट्टाउने, जबरजस्ती फोर्स गर्ने अनि मुर्गा हान्न खोज्ने फोर्स। सो गाइस त्यहाँ सुरक्षा त्यहाँ बसिरहेको छ। सो म यता आएर हल्का यसो गफ हान्दैछु। सो त्यही हो। अनि भिडियोलाई अगाडि बढाउनु भन्दा एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गएको छु, जसमा तपाईँले live football match, cricket match, volleyball म्याचहरूको news हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। अनि त्यसपछि तपाईँले त्यसमा इन्जोय पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर एमएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट मेम्बर पाउन सक्नुहुन्छ। सो सबै कमेन्ट पिनमा राखिदिएको छु, so do check it out. भित्र छिर्दा बित्तिकै चाहिँ हामीले यस्तो अनुभव देख्न सकिन्छ सर्लक्क। ल
जाम अब हामीले
ताजमहलभित्र छिर्दैछौँ, भाइब्स फिल हान्न। यति धेरै लाइन छ यो इन्डियामा, मान्छेहरू यति धेरै छन् कि कुरै छोडिदिने यार। 1 रुपियाँ नि किन ठग्छ भने यहाँ करोडौँ मान्छेहरू एक एक ठग्यो भने करोडजनाले ठग्यो 1 करोड पाइहाल्यो होइन। ल गाइस सर्लक्क लाएर हामी भित्र आइसक्यौँ। अब यो टाइलै टाइल हो, अलिकति फुटेज त हेरिन्छ हामीले। ल गाइस भित्र चाहिँ यस्तो छ, यहाँभित्र चाहिँ टुम छ होइन, टुम। अनि यहाँ चाहिँ डुप्लिकेट टुम बनाउँछन्, अनि ओरिजिनल चाहिँ यहाँ कबड मुनि छ अरे यहाँ भुइँमा। टोटल्ली कुरा गर्नुपर्दा चाहिँ भित्र चाहिँ यस्तो छ। अनि यो चाहिँ कस्तो भने जाडोमा शीतलो हुने गरेर बनाएको, मार्बलै मार्बल होइन। अनि गर्मीमा यो जाडोमा चाहिँ तातो हुने गरेर बनाएको, गर्मीमा चाहिँ शीतलो हुने गरेर बनाएको। अस्ति नै म जाडोमा नि आएँ, गर्मीमा नि आएँ। सो वाइट वाइट भएर फोकस गर्नै सकेन। यताबाट हेर्दा चाहिँ बाहिरबाट यत्रो ठुलो छ मल होइन। मान्छेहरू धेरै भयो कि फोटो खिच्न राम्रोसँग पाइएन। सर्लक्क ल यही हेर्नुहोस्। अब चाहिँ हामी निस्किन्छौँ होला गाइस। आज आइतबार भएर चाहिँ, शनिबार भएर चाहिँ मान्छे धेरै भयो कि, हिजो शुक्रबार बिदा रहेछ नि त होइन। यहाँ नि धन्नै स्क्याम क्या। अब इन्डियनहरूले पुरा त्यो बिल घोर्री घोर्री किन हेर्छन् होला भनेको त बल्ल बुझियो क्या नेपालमा आएर कि ए भन्ने। नेपालमा त त्यस्तो गर्दैनन् नि त होइन। यहाँ चाहिँ हिजो अस्ति हामीलाई त्यस्तो नगरेर रहेछन्, मैले पुरै बिल मागेर हेरेँ फेरि होइन। अनि आज चाहिँ लास्टमा बिहान पराठा र मैले हामीले कफी मात्र खाएर हिँडेको थियौँ ल। अनि हिसाब गर्दा त 400 निस्किन्छ यार, 450 मास्किडुम। ल यिनीहरूले पक्कै मुर्गा हाने भन्ने कन्फर्म भइसक्यो। अनि पुरै खोतालिदिएर हेरेको कि र धन्नमा हिजो अस्ति चाहिँ केही नभएर रहेछ, आजकोमा चाहिँ हल्का मुर्गा भइयो रहेछ, तर मुर्गा हुन पाइएन, बाटो भइयो। त्यो इन्डियामा आएपछि चाहिँ सबै क्लियरली हेर्नु है, सबै हेर्नुपर्ने रहेछ, बिलदेखि एभ्रिथिङ लिएर एभ्रिथिङ। ल ठिक छ, बसाइ चाहिँ राम्रै भयो होइन, धन्न मुर्गा हुन पाइएन, त्यही हो। अब चाहिँ हामी निस्किन्छौँ, सबै म्याप स्याप हानिसकेँ। यहाँबाट 3 घन्टा 31 मिनट 5 बजे पुग्छ भनेको छ। होप सो जाडो चाहिँ नहोस्। ज्याकेट चाहिँ एक्स्ट्रा हालिरहेको छु। अनि हिजो एउटा डिक्याथलोनमा अर्कै सामान पनि किनेको थियौँ हामीले, अनि त्यो हो। अब बाटोमा हेरेर छिटो गर न, भित्र नि प्लटिङ गरेर बेच्न राखेको रहेछ, भैँसीहरू पालिरहेछन् हल्का गाउँ जस्तै। अनि कुकुरले फेरि एउटाले मस्जिद रहेछ क्या यो चाहिँ होइन। गुगलले उताबाट एक राउन्ड हनाएर लैदियो यार, दिमाग खराब। खासमा भन्नुपर्दा चाहिँ हामी अब हल्का यहाँबाट लेफ्ट लागेर फेरि राइट टर्न हानेर ल ल 200 मिटरबाट फेरि हामी दाहिने जानुपर्ने रहेछ। फर्कियो यहाँबाट चाहिँ दिल्ली सर 127 किलोमिटर हान्नु पऱ्यो अब यहाँबाट स्ट्रेट। हल्का फोहोर भयो होला। अब हामी टोल तिर्न लागेर छिरिसकेपछि चाहिँ हामीलाई इजी हुनेवाला छ गाइस। सो अघि चाहिँ गर्मी भइरहेको थियो, यहाँ चाहिँ हाइवेमा अलिकति चिसो चिसो फिल भइरहेको छ। ल अर्को टोल तिर्ने ठाउँतिर आइयो। यहाँ चाहिँ के टोल नतिर्नु पर्ने रहेछ क्या।
कहाँ हो त बाइकको तिर्ने फेरि खै कुनी कि बाइकलाई नपर्ने हो यताबाट उता। यो होला टु विलर्स, टु विलर्सको त अरू त बन्द छ अरे। हाइट इजी पास भए भए च्वाइँ च्वाइँ गरेर जानुहुन्थ्यो अरे। कति रहेछ नोएडा? 245 रुपिस रहेछ नोएडासम्म। यसको चाहिँ नोएडासम्म पास रहेछ। यहाँ नोएडाबाट र उता त फेरि सरकारी नै होला, यो चाहिँ प्राइभेट भयो नि त। अझ गरेर कसरी बनाउँछौँ भनेको त सबभन्दा ठुलो त्यो 10 पाङ्ग्रे हुन्छ नि, त्यसको त नोएडासम्मको त 3000 रुपियाँ अरे। अनि ठिक्कको ट्रक हुन्छ नि त्यसलाई चाहिँ 2300 रुपियाँ अरे नोएडा, बसलाई चाहिँ 1500 अरे, एलसिबी भन्ने चाहिँ के हो 760 रे, अनि कार र जिपलाई चाहिँ 480 रे नोएडासम्म गएको है, दिल्लीसम्म पुगेको यहाँबाट। अनि गाडी र बाइकको चाहिँ खासै फरक रहेछ, 245 रे, 2 or 3।
कहाँ जाना भैया?
Delhi Noida.
Noida. 12 का
एक बाइक का कितना है?
5 12। एक बाइक का 245 भैया।
245 इंटू 3 कितना हुआ?
735।
अच्छे से हिसाब निकाल देते हो। क्यालकुलेटर मार्ना चाहिए ना अब। भैयाले पुरै पुरा कपीमा लेखिरहेको क्या अब। ल गाइस दामी यो टोल अब स्पिडमा त हान्न सकिन्न विली होइन, अब टोल निस्केपछि अलिकसम्म मिलाएर प्र्याक्टिस। एबिएस अन गरौँ यार, यस्तो बेला त एबिएस चाहिन्छ नि फेरि। घाम पनि लगाइरहेछ। अनि यो बिचकोमा उतापट्टि बाटो छुट्टै छ, यतापट्टि बाटो छुट्टै छ होइन। अनि यो बिचमा रुख रोप्यो भने चाहिँ उताबाट रातिको बेला हाइबिम बाल्यो भने आँखामा पर्दैन के। अनि यो बिचमा रुख रोपेको चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई। गिनी पनि यताबाट सुई सुई लाएर हिँडेँ। यता मेरो राइट लेफ्ट साइडमा चाहिँ पुरै खेतबारी छ, मकै आलु रोपे जस्तो छ। यत्रो उब्जाउ क्षेत्र छ त इन्डियामा सम्मैसम्म होइन। के अरे हिजो अस्तिको भन्दा चाहिँ यो हाइवे अलिकति यो बिजी हाइवे रहेछ होइन, किनकि गाडीहरू मालगाडीहरू यहाँ धेरै छ। अनि त्यही भएर हामी पहिला यो बाटो हिँड्थ्यौँ क्या, यो बाटो बेस सेफ हो क्या हाम्रो बाइकको लागि त, किनकि यो बाटो मेरो छेउको बाटो चाहिँ मालगाडीहरू हिँड्छन्, स्लोमा हिँड्छन्, उता चाहिँ अरू गाडीहरू ओभरटेक हान्ने नहान्ने उता गएर टेन्सन हुन्छ नि त। अनि त्यो भएर चाहिँ ओभरटेक हान्ने बेला चाहिँ यसो मिलाएर हान्ने। यो गाडी चाहिँ यहाँबाट किन हिँड्ने पागल, ओभरटेक हान्ने बेला हल्का लेन क्रस गरे भयो, नत्र यता लेफ्टबाट हिँड्ने भयो, सेफ्टी। अब यो घुम्ती सुम्ती गाडी परेछ भने त आफू स्लो गर्नु पऱ्यो होइन, नत्र यो बाटो चाहिँ रोक्नको लागि मात्रै बनाएको हो कि। त्यही रहेछ, तर बाटो चाहिँ बन्द त रहेनछ, फेरि खुल्लै रहेछ, अर्को हाइवे जोडेर रहेछ त्यहाँबाट। ल गाइस, यहाँबाट चाहिँ 7 मिनट अगाडि चाहिँ खाना खाने ठाउँ छ, सर्भिस एरिया। त्यहाँ गएर केही खानुपर्छ। तेल पनि ढुट्टो खाइसकेको छ अहिले त, किनकि मैले फुल रेम हानिरहेको छु नि त, त्यो भएको कारणले चाहिँ हो। अनि हामी चाहिँ हिजो अस्ति उता उता हिँड्ने मान्छे अहिले दिल दिल हिँड्ने, किन गाडी नै टन्नै छ त, अनि ओभरटेक हान्नु पनि झ्याउ, यहीबाट आफ्नो सर कोहीले छेक्दैन छेक्दैन होइन। ल गाइस, फाइनली हामी सर्भिस एरियामा छिरिसकेको छ। जनसुविधा यत्रो खेत हुन्छ यार, आम्मा कत्रो खेत हो है। भङ्गो भङ्गो रे। ऊ पहिला तेल हाल्नु पर्ला, तेल पनि सकिसकेको अवस्था छ। कुरो बुझे खै अहिले 2:23 पुगिन्छ। हजार नै, हजार नै, 1020 का डाल दो। कैसा लगा मेरा मजाक? रुको रुको छोड़ो, वो बाकी इसमें डाल दो। कंटिन्यू। कितने कितने का गया? 300 का? हाँ, विचार गरौँ भनेको कि तिम्रोमा बल्ल 300 को। 1020 प्लस 300 1320 का। यहाँ चाहिँ यसरी हाल्नुपर्छ गाइस पेट्रोल नमुर्गा हुनको लागि चाहिँ। तिमीसँग सौ सौको खुजुरा छ र छैन? छैन है। 10 रुपियाँ छ तिमीसँग एक्स्ट्रा? 10 रुपियाँ छ र छैन है? नेपाली 10 रुपियाँ दिने कि? यहाँ पैसा खस्यो। कति हो? 20 रुपियाँ। अनि त
तुम 650।
मेरा 100 किधर गया?
1320 हो गया ना तुम्हारा?
हाँ तो देख्नुभयो गाइस, ठीक नहीं हुआ?
सही से।
देख लिया गाइस, देख लिया। अचम्म छ यार गाइस यार। ये बा 10-20 रुपियाँ त माग्यो नि दिन्थ्यो होला भैया, बिडी खानेको लिए दे दो भने। अन्त हुन त सबैले कहाँ दिन्थ्यो नि, त्यही रहेछ कि यहाँको चलन, बुझ्न पऱ्यो नि त गाइस होइन सबैले। अब तपाईँहरू भोलि घुम्न आउनुहुन्छ होला, त्यही मुर्गा हान्न खोज्ने यार।
किन यहाँ पनि?
अँ के कस्तो हो र यहाँको मान्छे, जानी जानी त्यस्तो हो कि नजानेर त्यस्तो हो कि? पैसा नि होइन, 100 रुपियाँ दिएन अनि ठिक नै हुआ रे हजुर, जानी जानी क्या त्यो थाहा पाइ थाहा पाइ क्या। त्यो हामी त हामीलाई त पहिला त धेरै ठगेको रहेछ नि यिनीहरूले त। हामीले नेपालमा जस्तो वास्ता नगरिकन, हिसाबको वास्ता नगरिकन, बिल नहेरिकन हिँड्छौँ नि त हामी त। टक्क लाएर हाम्रो खाना आइसकेको छ, केएफसीको बिरयानी, यहाँ छोले भटुरे के के मगाउँदैछ। टक्क लाएर बाटोमा यस्तो यस्तो खाना पाइयो, चप्पा मिठो, धेरै पछि मिठो मासु खान पाइयो, नत्र 3-4 दिन त भोक मासु बिना। यो चाहिँ यस्तो रहेछ, यो विदेश जस्तो रहेछ फुडको स्टलहरू। टन्न खाइयो, हामी चाहिँ यहाँ बसेको छौँ अगाडि। यो हाइवेको बिचबिचमा चाहिँ सर्भिस एरिया हुन्छ, यहाँ पेट्रोल सेट्रोल हाल्ने। लगभग 50, 100, 50, 70, 80 किलोमिटरमा भइरहेको छ होइन। अनि यहाँ चाहिँ खायो टन्न लाएर हिँड्ने। पहिला पहिला आउने बेला गर्मीले उठी बासो थिएन, अहिले चाहिँ हाइवेमा दिउँसो भएर ठिक्क अब बेलुका 5 बजेपछि चाहिँ चिसो हुन सुरु गर्छ। टक्क यतातिरको भ्यू हेर्न सक्नुहुन्छ, यता सर्लक्क गाडीहरू पार्किङ गरेर हामीले चाहिँ ऊ त्यो रुखमुनि चाहिँ बाइक पार्किङ गरेको छौँ। यहाँ चाहिँ त्यही हो। नमस्कार मोटु, मोटु जस्तो ए यो त उस होइन र मोटु पत्लुको त्यो समाचार दिने मान्छे। यसो बेला बेला रिफ्रेसमेन्ट मजा आयो। अनि क्यामेरामा चार्ज पनि नरहेछ, चार्ज गरिदिन्छु भनेको। जहीँ यो जहीँ मुर्गा हानिदिने यार। अनि कस्तो क्या, कहिलेकाहीँ त म मेरो एउटा सबभन्दा साइको कुरा के छ भनेपछि म आफै मुर्गा नि भइदिन्छु कहिलेकाहीँ नेपालमा। यसो पैसा नदेखाए जस्तो, न 100 रुपियाँ फिर्ता आउनु भन्छ भने नलि मेरो फिर्ता लिने छैन जस्तो गर्ने, अनि केटा लैदिन्छन् क्या त्यो। अनि म चुप लाएर बसिदिन्छु क्या, ठिकै छ त्यो। कहिलेकाहीँ त्यो आफैले आफैलाई मुर्गा हुनु मन लाग्छ, तर यो ठाउँमा आएर आफैले आफैलाई 10 रुपियाँ नि मुर्गा हुनु मन नलाग्छ। यो 10 रुपियाँ त दिइहालिन्छ नि त, ठुलो कुरा भएन नि त। अनि फेरि त्यो 10 रुपियाँ धेरै नि नहान्ने क्या, धेरै हान्दा थाहा पाउँछन् भनेर थोरै हानिदिने पैसा चाहिँ, त्यो भएर चाहिँ अलिकति सेफ हुनु होला है। अनि धेरै हानिदिन पनि सक्छन् नि त। अनि यहाँ पैसाको मुठो यसरी गन्नु हुन्न, त्यो 10 रुपियाँको लागि त मुर्गा हान्छन् भने त्यो 5-10 हजारको लागि त यिनीहरू मान्छे मार्छन्, यिनीहरू त खराबी हुने नि त। अब यो क्राउड पपुलेसन धेरै भएर नि होला सायद होइन। अब यो लगभग हामी सम्मो भनेर सहर जस्तो भनिन्छ नि त, यो गाउँ नै हो क्या, अब दिल्ली हो क्या, अलि महँगो सहर भने जस्तो क्या। अब दिल्ली, मुम्बई, गुजरात होइन, मैले थाहा पाएको जति उतातिर साउथतिर नि छ। अनि त्यही हो गाइज। अनि त्यस्तो भएपछि चाहिँ अलिकति सेफ भएर हिँड्नुपर्छ, एकदम सेफ भएर हिँड्नुपर्छ। अनि एउटा किस्ता सुनाउँछु, एउटा हाम्रो दाई हुनुहुन्थ्यो, नाम त नलिम, बेनीको दाई हो होइन। अनि पुरा इन्डिया जान आएको अरे विदेश जाने भनेर त्यो के गर्नुको लागि होइन। अनि पुरा यहाँभित्र चेन हुन्छ नि, यो ज्याकेटभित्रको चेनमा पुरा पैसा हालेर सिलाएको क्या, बाहिरबाट कपडा त्यो सियो र धागोले सिलाइदिएको अरे कि। यस्तो देखेको त के गरेको दाइहरू, ए इन्डियामा राति सुत्या बेला झिकेर लैदियो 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 हो। त्यो हामीले बिल्ला मात्र हानेको, सेफ्टी चाहिँ आफू रहनुपर्छ कि, त्यो सेफ चाहिँ आफू रहनुपर्छ कि। त्यो यस्तो हुन्न, त्यो सबै ठाउँ यस्तो हुन्न। ठाउँ ठाउँ घुमेपछि चाहिँ राम्रो खालको एजुकेसन पाइन्छ भन्ने चाहिँ यही हो, बुझिन्छ नि त के गर्नुपर्ने रहेछ, लाइफलाई कसरी चलाउने के गर्ने भनेर। ल रेडी भयो, छिटो हिँड छिटो, ओ छिटो छिटो, ज्यामेस्टिक हानिदिन्छ नि त अनि फ्ल्याट ट्र्याकमा त। अनि मेरो बेबीले
हेर्न कस्तो डेन्जर चलाएको थियो अन्नाले। यस्तो त तपाईँले पनि गरिदिनुहुन्छ है नि, तर
गरिदिइहाल्छु नि यस्तो त।
लड्नुहुन्छ तर तपाईँ त्यस्तो।
ल गाइस सबै रेडी भइसक्यो, अब चाहिँ फेरि निस्क्यौँ अब। ल हेर नि कुकुरलाई केएफसीको माला लगाइदिन्छ, खाँदा खाँदा त्यहीँभित्र छिर्यो क्या यो, त्यसै छिर्गयो अन्त तुम्हारा रन्क्यो बुढे। दामी सुरक्षाहरू अगाडि गइसकेको छन् गाइस। म चाहिँ यताबाट मजाले रन्किँदैछु। 5 गियरमा 138मा फिनिस भइदियो यार। रोडको सेफ्टीको लागि यहाँ टोलकै मान्छेहरू बसिरहेको रहेछ नि, यसरी बस्दो रहेछन् टोलको मान्छेहरू। के टाँसिदिनु लाखान् हाम्रो स्टिकरमा बाइकमा रिफ्लेक्सन टाँसिदिनु, रिफ्लेक्सन। Thank you.
Fog के लिए है ये, आराम से चलना है आपको।
हजुर, अच्छा
अगर नींद वगैरह आए आपको तो किसी कैफ़े में रुकना है, ढाबे पे नहीं रुकना है आपको।
अच्छा
अपनी लाइन में चलना है, ज़्यादा स्पीड से नहीं चलना है।
अच्छा अच्छा, ढाबे पे क्यों नहीं रुकना?
ढाबे पे यूँ नहीं रुकना सर आपको, ढाबे पे आप सेफ नहीं हो।
अच्छा, हमारे सेफ्टी के लिए।
ये कैफ़े बना हुआ आपका, कैफ़े में रुकिए आप 1 घंटे 2 घंटे 4 घंटे।
अच्छा, नहीं लगा दीजिए, ये रिफ्लेक्टर ऑलरेडी बाइक में है, क्योंकि ये नहीं उकेगा ना पीछे।
हाँ यहाँ लगा दो।
हाँ थोड़ा।
यहाँ दिखेगा ही नहीं, यही लगा।
Okay thank you.
Okay thank you भैया।
त्यो अहिले उकिन्छ कि उकिन्न फेरि दिमाग खराब हुन्छ नि उकिएन भने फेरि। रेस खेल्न आए, चलो खेल्ते रेस।
अरे मेरा भाई रहने दे, काय को बेस।
तो खींच लो। तो फिर गर्लफ्रेंड का मत बोलना, ये मेरा बाइक है। ल जाम जाम जाम,
कताबाट जाने भैया?
सिधै सिधै।
डेन्जर देखा त।
जाम देखा तर यताटै छिटो खाने त अरे।
जब भाइ भैया गाड़ी
ए स्टिकर उक्का दो न भैया, ये स्टिकर।
ये गाड़ू
हाँ उक्का दो। हाँ नेपाल।
नेपाल
हाँ हाँ।
भैया जाओ ना यार।
अर्को अफरोड बाटो यो यमुना हाइवेबाट चाहिँ नरहेछ, त्यो भएको कारणले चाहिँ गाइज अलिकति प्रब्लम परिरहेछ। यताको बाटो चाहिँ त्यति गाउँ गाउँ भएर राम्रो नरहेछ। सो हामी चाहिँ हाइवेबाट दिल्ली बजार छिरेर जाने भयौँ है त। ए हेलमेट नलागिन कुदाइछ नि ल हेर ल हेर, डर नलाउनु रहेछ कि त्यत्रो लगभग 100को स्पिड कुदाइछ क्या यसले। तपाईँलाई म अचम्मको चिज देखाइदिउँ गाइज। ल हेर्नु त्यहाँ ट्र्याक्टर कत्रो हो, त्यसले सामान कति बोक्यो। ओ my God, ऐसा भी होता है क्या? यो गाडी पल्ट्यो भने त केही हुन्न होला त। ए बा, ओभरलोड भएर नि गोबरलोड भिरायो त यार। म चाहिँ खस्ला फेरि। ल ल ल, त्यो खर्ला यार बा, त्यसले झ्याप्पै ब्रेक हानिदियो भने खरी छ कि छैन? छैन। ल हेर न। बिस्तारै बिस्तारै आयो, घाम पनि टक्क डुब्दैछ, रातो भएर बस्यो। अब जाम हुने टाइम चाहिँ स्टार्ट भयो। यहाँबाट चाहिँ 61 किलोमिटर रहेछ अझै, तर हाइवे चाहिँ होइन यो। अब चुरै 22 किलोमिटर सिधा आएको छ। नोएडामा स्वागत छ। अब दिल्ली आइन्छ हामी एकछिनमा। हेर्न स्वागत गेट कस्तो बवाल बनाइदिएको, रुखै रुख रोपेको बाटोभरि। यो चाहिँ सही हो। नोएडामा चाहिँ अर्को अर्को बिल्डिङ छ कि यो मान्छे बस्नको लागि। अब दिल्लीमा मान्छे धेरै भयो नि त, नोएडामा बनाएपछि त सजिलो हुने भयो। नोएडा छिरिसकेपछि चाहिँ बाटोको वर्षा हेर्न सक्नुहुन्छ, यहाँ अर्को अर्को बिल्डिङ बन्छ सिक्करे हजुर। Guys can see अगाडि नोएडाको बिल्डिङ है, बिल्डिङ छ यार, तिनवटा ठाडो पारेर बस्यो यार, डेन्जर बवाल। त लेफ्ट जाने लेफ्टतिर जाने बेला जामै हुन्थेन रहेछ नि यार। स्ट्रेट चाहिँ डेन्जर जाम छ, अलिक अगाडिसम्म जाम छ। जाम चाहिँ क्लिन नोएडा रे, ग्रिन नोएडा, क्लिन नोएडा। यही पानी चाहिँ हो जाने चाहिँ उता ताजमहलको पछाडि। अनि कति धेरै गटरहरू मिसायो नि त्यो यमुना नदी पहिला पानी खान्थे रे, अहिले त खानै मिल्दैन नि त्यो पानी त होइन, पुरै त्यो नालीहरू मिसाइदियो नि त, त्यो भएर अलिकति फोहोर भएको छ। पहिलाको झन् कति सफा थियो होला गेस गर्नु त गाइस। है तेरो गाइस, यस्तो जाम त म कहिले भेटेको थिइनँ होला यार। 22 किलोमिटर 1 घन्टा देखाइरह 22 किलोमिटर जान यार, त्यतिसम्मको जाम। पिला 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 दिमाग खराब। कति बेला पुग्छु म हो? दिउँसो बेलुका र बिहान र दिउँसो अफिस टाइममा त हिँड्न होइन रहेछ यहाँ नि। ओहो एरिया चाहिँ अलिक दामी देखिँदैछ कि के हो यो? बारहरू क्लब भएको एरिया चाहिँ धेरै जस्तो यही रहेछ क्या। खतरा खतरा खतरा। यो त के हो, पुरै अन्डरग्राउन्ड टनलभित्र जस्तो छ त यार। दिल्लीको टनल कत्रो बडो। यहाँ माथि के छ कुनी? No parking. ल यहाँभित्रको आर्टहरू चाहिँ बवाल बनाएर रहेछ है, यो चाहिँ बवाल छ दामी। ल
है ना। और मैं किलिंग को मिलने जा रही हूँ परसों, कल या परसों इधर आइए।
गाइस फाइनल्ली वैशालीको घरमा आयो। Welcome Vaishali, मेरो घरमा, मेरो घर है।
Welcome. ओके, इसके घर में मेरा welcome.
ल ठिक छ, दिल्लीमा आयो, त्यति चिसो त छैन, एकदम चिसो हुन्छ भनेको थियो। राइड अँध्यारो अँध्यारो पनि भयो। वा गुनियो चोला लगाइछन् फेरि यहाँ।
इतना सारा किसके लिए
Oh my God. Welcome.
Aunty देखो किधर गया, ऐसा टोपी दिखा रही थी आंटी को।
क्या? ओहो बुवा पर्दैन। मुढा नि खतरा मादल जस्तो रहेछ यार मुढा नि फेरि। ल हेर न। तुम्हें पता है नेपाल में डिफरेंट तरीका का मुड़ा मिलता है, इसको क्या बोलते हैं इधर?
मुड़ा ही बोलते हैं।
हाँ डिफरेंट होता है इधर। इधर तो ये बांस भी मोटा मोटा है इधर तो।
सच्ची।
अच्छा मुडामै बस्छु म त। ल thank you Vaishali.
Welcome welcome, अपने घर में बुलाने के लिए।
हाँ अच्छा thank you.